नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता विनोद धमु। यो कार्यक्रम सिद्धलेक गाउँपालिका र नीलकण्ठ एफएमको संयुक्त सहकारीमा उत्पादन भएको कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत हामीले सिद्धलेक गाउँपालिकामा भए गरेका कामहरू, गतिविधिहरू, विकास निर्माणका कामहरू लगायतका विविध विषयहरूमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। आज हामी सिद्धलेक दर्पण कार्यक्रम छायाङ्कन गर्नको लागि सिद्धलेक गाउँपालिकाको कृषि विकास शाखामा आएका छौँ र यतिखेर मसँग कृषि अधिकृत सुदिप रेग्मी सर हुनुहुन्छ। उहाँसँग आज हामीले समग्रमा कृषिको क्षेत्रमा सिद्धलेक गाउँपालिकाले के कस्तो कामहरू गरिराखेको छ र कसरी काम गरिराखेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
विशेष गरी अब पालिका अन्तर्गत रहेका हामी कर्मचारी, अझ कृषि विकास शाखा अन्तर्गत हामी छौँ सिद्धलेक गाउँपालिकामा। विशेष गरी हाम्रो स्थानीय सरकारले यो वर्ष अब 2081-82 मा स्वीकृत वार्षिक कार्यक्रमहरू हामीले कसरी गर्ने र त्यसको तयारीमा अधिकांश त हामीले सकाइ नै सकेका छौँ। फेरि अब कृषि क्षेत्र भनिसकेपछि अधिकांश यो कार्यक्रमहरू चाहिँ सिजनल रहन्छ। त्यो भइसकेपछि अब जस्तो कुनै फलफुलको बेर्नाहरू अथवा चाहिँ अब हामीले बाँसको पनि कार्यक्रम राखेका छौँ वास्तवमा योपालि। ती चाहिँ सिजनल कार्यक्रम भएको कारणले चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ सम्भवतः हामीले जेठ असारतिर गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू यो सिजनमा गर्नु नपर्ने हिसाबको यो नर्मल कार्यक्रमहरू चाहिँ हामीले लगभग लगभग गरि नै सकेका छौँ यो आर्थिक वर्षमा।
भनेको कस्तो कस्तो कार्यक्रमहरू चाहिँ गरिसक्नुभयो?
यस्तो छ, लगभग अब सिद्धलेक गाउँपालिकाको कुरा गर्दाखेरि चाहिँ अब कृषि विकास शाखा अन्तर्गतका कार्यक्रमहरू विशेष गरी हामीले 6वटा शीर्षकमा कार्यक्रम माग गरेका थियौँ। त्योमा चाहिँ एक नम्बरमा जस्तो अब नेपाल सरकारले स्थानीय सरकारलाई दिएको म्यान्डेट भनेको हामीले चाहिँ बढी किसानसँग बढी कन्ट्याक्ट हुने, क्लोज कन्ट्याक्टमा रहेर काम गर्ने, विशेष गरी बाली संरक्षणमा बालीहरूमा देखिने रोग किराहरू कसरी निराकरण गर्न सकिन्छ होइन। मेन भनेको नेपाल सरकारले स्थानीय सरकारलाई दिएको अधिकार कर्तव्य भनेको चाहिँ कृषिको क्षेत्रमा चाहिँ विशेष गरी हामीले यो बाली संरक्षण र चाहिँ किसानलाई यो विभिन्न विषयहरूमा अब नयाँ नयाँ खोज अनुसन्धानका कुराहरू आएको हुनसक्छ हाम्रो क्षेत्रमा, ती कुराहरू चाहिँ किसान समक्ष पुर्याउने जुन यो कृषि प्रसार भनेर भन्छौँ, विशेष गरी स्थानीय तहलाई चाहिँ नेपाल सरकारले दुईटा यो मूलभूत विषय चाहिँ अलिकति बढी म्यान्डेट दिएको छ, फोकस गरेको छ। विशेष गरी ती कुराहरूमा चाहिँ हामी फोकस छौँ, त्यो हिसाबबाट लागेका छौँ।
जस्तो अब यो रोग किराको व्यवस्थापन गर्ने कुरा तपाईँले निकालिहाल्नुभयो। रोग किरा व्यवस्थापन गर्न त अत्याधिक रूपमा रासायनिक विषादीहरू पनि प्रयोग गरिराखेको देखिन्छ। त्यसले त जनस्वास्थ्यमा एकदमै प्रतिकूल असर पनि पार्ने गर्छ। त्यसलाई कम गर्नको लागि अनि यो रोग किराहरू नियन्त्रण गर्नको लागि पासोहरू प्रयोग गर्ने तरिकाहरूको जनचेतना जगाउने कुराहरू होला, निमजन्य विषादीहरूको प्रयोग गर्ने, घरेलु विषादीहरूको प्रवर्धन गर्ने जस्तो कार्यक्रमहरू गरेको छ।
हो, हामीले हाम्रो पालिकामा धेरै मात्रामा अब तरकारीको फलफुल पनि बढी त हुन्छ, तर यो परिमाणकै हिसाबको कुरा गर्दाखेरि धेरै नै मात्रामा चाहिँ तरकारी चाहिँ अब मार्केट पनि बजार पनि काठमाडौँ नजिक भयो होइन, काठमाडौँ नजिक भएको हिसाबले चाहिँ बढी चाहिँ तरकारीहरू यहाँ उत्पादन हुन्छ वास्तवमा। तर विशेष गरी तरकारीमा प्रयोग हुने अनेक किसिमका रासायनिक विषादीहरूको त्यो परीक्षण गर्दाखेरि चाहिँ सबैभन्दा धेरै रासायनिक विषादीहरू प्रयोग गर्ने मध्येको जिल्ला चाहिँ वास्तवमा धादिङ पनि हो। त्योमा अब हाम्रो पालिका पनि अछुतो रहन सक्दैन। कालीमाटीमा अथवा देशको कुनै भूभागमा हाम्रो यहाँ उत्पादन भएको तरकारी पुग्दै गर्दाखेरि, तरकारी फलफुल कृषि उपज पुग्दै गर्दाखेरि चाहिँ विशेष गरी त्यहाँ चाहिँ टेस्ट जस्तो विषादीको मात्रा कति छ भनेर सामान्यतया टेस्ट गर्ने चलन रहन्छ होइन, ल्याबोरेटरीमा अथवा प्रयोगशालामा। त्योमा चाहिँ जस्तो तिनवटा क्याटेगोरीमा त्यसको डाटाहरू आउने गर्छ वास्तवमा। त्यो तिनवटा तथ्याङ्कमा सबैभन्दा रेड लेभल भनेर भन्छौँ हामी। त्यो चाहिँ त्यो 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 मात्राको विषादीहरू चाहिँ हाम्रो कृषि उपजमा देखियो भने सामान्यतया हामीले त्यो कन्ज्युम गर्न अथवा उपयोग गर्न नमिल्ने अवस्थाको चाहिँ त्यो रेड लेभल भनेर अयोग्य भनेर भन्छ।
अयोग्य हुन्छ।
र त्यस्तो भयो भने चाहिँ सम्बन्धित जिल्ला विकास कार्यालय र पालिकामा चाहिँ यो पालिका अथवा यो जिल्लाको यो कृषक, यो ठेगाना भएको कृषकको यो तरकारीमा यो उपजमा चाहिँ यति लेभलको चाहिँ यो रासायनिक विषादीहरू प्रयोग गरेको पाइएको छ। त्यो हिसाबबाट चाहिँ पालिकाले र सम्बन्धित जिल्ला विकास कार्यालयले चाहिँ यसलाई अलिकति प्रसारको काम गरेर कृषकहरूलाई जनचेतना फैलाउनु पर्ने हिसाबबाट समन्वय गरिदिनु भनेर हामीलाई पत्राचार भइरहेको हुन्छ। वास्तवमा दुःखका साथ भन्नुपर्छ, सिद्धलेक गाउँपालिकामा पनि हाराहारी महिनाको एक दुईवटा चाहिँ त्यस्तो केसहरू चाहिँ भेटिन्छ। त्यस्तो पत्राचार भएको म शाखामा बस्दै गर्दाखेरि अथवा हाम्रो जिल्ला स्थित कृषि विकास कार्यालय मार्फत पनि ती कुराहरू ती तथ्याङ्कहरू पत्राचार भएको मानिन्छ। त्यो भइसकेपछि चाहिँ अलिकति अब जस्तो आजको भोलि नै चाहिँ अब यो विषय भनेको हामीले धेरै उत्पादनतिर पनि बढी फोकस गर्नुपर्ने छ फेरि होइन, किसानहरूले धेरै उत्पादन लिइरहनु भएको छ, त्यो हिसाबबाट अलिकति अब यो प्रोडक्सन हब जस्तै पनि भयो हाम्रो सिद्धलेक गाउँपालिका। त्यस कारणले अब आजको भोलि नै चाहिँ अब सबै कन्ट्रोल गर्न सकिन्छ अथवा रासायनिक विषादी एकदमै कम प्रयोग गर्नुहोस्, यसरी प्रयोग नगर्नुहोस् होइन, त्यो हिसाबबाट त्यसलाई ओमिट गरेर कम्प्लिटली यो बायोपेस्टिसाइड अथवा जैविक विषादीहरू मात्रै प्रयोग गर्नुहोस् भन्दै गर्दाखेरि चाहिँ उत्पादनमा ड्रास्टिकली फरक चाहिँ पर्न सक्छ। त्यस कारणले हामीले चाहिँ बिस्तारै यसलाई क्रमैसँग एक दुई वर्ष दुई चार वर्षको टाइम फ्रेम राखेर यसलाई चाहिँ अलिकति जैविक विषादीलाई प्रमोट गर्ने होइन। अब विशेष गरी हामीले चाहिँ के भन्छौँ भने एउटा बिरुवामा 100वटा रोग लाग्छ भने 60-70वटा रोग चाहिँ यो ढुसीको कारणले लाग्छ वास्तवमा। त्यो भइसकेपछि अलिकति अब यो कतिपय कुराहरूमा जस्तो ठुलो माछाले सानो माछाहरू खाने प्रजातिका माछाहरू पनि हुन्छन् न त, त्यो भइसकेपछि हाम्रो कृषिमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने अधिकांश रोगहरू चाहिँ ढुसीनाशक रोग हुने भए बिरुवामा देखिने, तरकारी बालीमा हाम्रो फलफुल बारीमा अधिकांशमा देखिने चाहिँ अधिकांश चाहिँ हाम्रो यो ढुसीनाशक रोग भयो। त्यो ढुसीलाई चाहिँ मार्ने चाहिँ अरू ढुसीहरू यो जैविक विषादीहरू पनि बजारमा आएका छन् वास्तवमा होइन। अब ती कुराहरू जस्तो अब निमसँग सम्बन्धित विषादीहरू पनि एकदमै बढी काम गर्ने होइन, उनीहरूले चाहिँ अब अलिअलि किरा त मार्छन्, तर किरा मार्ने अब यो बाली संरक्षण गर्ने भन्दा पनि डाइरेक्टली बालीमा लाग्ने रोग किराहरूलाई कम गर्ने भन्दा पनि त्यो प्रयोग गर्दा चाहिँ क्रमैसँग त्यो खेतबारीमा चाहिँ हाम्रो रोग किराहरू कम आउने अथवा किरालाई अभिरुचि पैदा गर्ने हिसाबको चाहिँ गन्ध प्रयोग गर्ने निकाल्ने होइन निम विषादीले चाहिँ ती कुराहरू जस्तो निम विषादीहरू अहिले मैले भने ट्राइकोडर्मा भन्छौँ होइन, ब्युबेरिया भन्ने पनि जैविक विषादीहरू पनि बजारमा छ। हामीले चाहिँ अलिकति यिनै कुराहरूलाई समेटेर हाम्रोमा चाहिँ बढी रासायनिक विषादीहरू प्रयोग भइरहेको र अबको दिनमा चाहिँ अब एक दुई वर्ष दुई चार वर्षभित्रमा यसलाई चाहिँ क्रमैसँग कम गर्दै लान पर्छ भन्ने नीति सिद्धलेक गाउँपालिकाले राखेको कारणले हामीले त्यही बमोजिम यो रासायनिक विषादी न्यूनीकरणको लागि निमजन्य, पासोजन्य लगायतका जैविक विषादीहरू प्रवर्धन सम्बन्धी कार्यक्रम पनि हामीले राखेका छौँ र त्यसको लागि आवश्यक पर्ने किसानहरूले कृषि विकास शाखामा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
जस्तो अब यो रोग किरा नियन्त्रणकै कुरा गर्दै गर्दाखेरि यो पासोहरू हुन्छ नि, अब लाइट ट्र्यापहरू हुन्छ, हनी ट्र्यापहरू हुन्छ क्यारे, यिनीहरू चाहिँ प्रयोग कसरी गर्दाखेरि कसरी गर्नुपर्ने हुन्छ किसानहरूले, त्यो यसको के होला नि?
ल यस्तो छ, अब योमा चाहिँ हामीले विशेष गरी अब यो ट्र्यापहरूलाई होइन पासोलाई चाहिँ दुई भागमा डिभाइड गर्छौँ। सामान्यतया हाम्रो प्राविधिक हिसाबले चाहिँ टेक्निकल्ली त्यसलाई दुई भागमा डिभाइड गर्छौँ। जस्तो एउटा किसानले मेरो बालीमा विषादी प्रयोग गर्नुपर्ने छ कि छैन अथवा चाहिँ जैविक विषादी पनि हुन सक्यो होइन, विषादी प्रयोग गर्ने अवस्था आइसक्यो कि सकेन भनेर एउटा मोनिटर गर्नलाई, जस्तो मेरो एक रोपनी जग्गामा मैले टमाटर लाउँदैछु भने टमाटरमा देखिने अधिकांश किराहरू चाहिँ पहिला मोनिटर गर्न सकियो हामीले होइन। अब यहाँ हाम्रो कृषकहरूमा चाहिँ के बुझाइ छ भने जस्तो हाम्रो बालीमा किराको मात्रा कति छ होइन, किरा एक दुईवटा मात्रै देखियो भने पनि हामीले विषादीको पम्प लिएर छर्किने होइन, विषादी प्रयोग गर्ने गरेको भेट्छौँ क्या वास्तवमा होइन। अब हजुर।
फेरि एउटा यो किसानहरूमा भएको विषादीलाई विषादी नमानेर औषधि मान्ने पनि एउटा गलत धारणा हो नि होइन?
त्यो चाहिँ एकदमै गलत धारणा होइन। जस्तो मैले भन्दै थिएँ, जस्तो यो पासोमा चाहिँ हामीले दुई किसिमबाट पासो प्रयोग गर्न सक्छौँ होइन खेतबारीमा। जस्तो सुरुमा चाहिँ हामीले पासो भनेको हाम्रो खेतबारीमा कति चाहिँ किराहरू छन् एज अ मोनिटरिङ टुल होइन। योमा चाहिँ जस्तो त्यो एक रोपनीमा हामीले एउटा पासो प्रयोग गरेर सामान्यतया एउटा दुईवटा प्रयोग गर्न सक्यौँ, फरक फरक पासोहरू छन् फेरि।
त्यो एक दुईवटा पासो प्रयोग गरेर मेरो खेतबारीमा कति चाहिँ रोग किराहरू, विशेष गरी किरालाई नै, रोगलाई भन्दा पनि किरालाई पासो प्रयोग गरिन्छ, कति चाहिँ किरा छन् र किरा त्यो पासोमा धेरै देखियो भने चाहिँ अब बल्ल विषादी हामीले व्यवस्थापनका विधिहरू चाहिँ अब बल्ल प्रयोग गर्न पर्छ भन्ने हिसाबबाट त्यो हाम्रो पासोले चाहिँ हामीलाई ज्ञान दिने हो वास्तवमा होइन। त्यो पछि चाहिँ हामीले फेरि जस्तो एक रोपनीमा 8-10वटा यो के अरे टमाटरमा लाग्ने किराहरू होइन, टुटा भन्छौँ हामीले होइन, गोबार पनि बढी देखिन्छ, व्हाइट फ्लाई भन्छौँ, सेतो झिङ्गाहरू धेरै मात्रामा यो हाम्रो हावापानीमा, यो हाम्रो भूगोलमा चाहिँ, हाम्रो पालिकामा चाहिँ टमाटरमा त्यो देखिन्छ। वास्तवमा हामीले सुरुमा चाहिँ यो पासोहरू प्रयोग गर्दै गर्दाखेरि त्यो पासोमा कति चाहिँ रोग किरा, यो किराहरू कति देखियो होइन, धेरै देखिन थाल्यो भने चाहिँ अब चाहिँ हामी व्यवस्थापनमा जानुपर्छ, अब जैविक विषादी, अब रासायनिक विषादी बल्ल चाहिँ प्रयोग गर्नुपर्छ भनेर एज अ मोनिटरिङ टुल चाहिँ हामीले त्यो प्रयोग गर्नुपर्छ भनेर हामीले हाम्रा कृषकहरूलाई तालिममा अथवा चाहिँ हामी अब फिल्डमा पनि गएर यी कुराहरू क्रमैसँग भन्दैछौँ, सिकाउँदैछौँ। अब यो आजको भोलि नै हुने कुरा चाहिँ अब जस्तो यो जैविक विषादीहरू आजको भोलि नै कम्प्लिटली नै जैविक विषादी मात्रै प्रयोग गर्नुपर्छ भनेर भन्न त सकिएला, तर किसानलाई त्यो गाह्रो छ होइन। त्यो हिसाबबाट चाहिँ हो।
सिधै अब रासायनिक विषादीहरू प्रयोग गरिराख्दाखेरि बिस्तारै अब रोग किराहरू पनि उनीहरूले विषादी पचाउन सक्ने भएर आउँदो रहेछन् र त्यसले माटोलाई पनि कहीँ न कहीँ कम उर्वरशील, कतिपय ठाउँमा त डेड सोइल भन्छ नि, त्यो मृत माटो नै बनाइसकेको पनि हुनसक्छ।
अब
हो, यस्तो माटोलाई उपचार गर्नको लागि चाहिँ केही छ?
हजुर यस्तो छ। अब मैले अहिले के भने एउटा बिरुवामा 100वटा रोग लाग्छ भने 60-70वटा त ढुसीको कारणले लाग्छ र एउटा बिरुवामा 100वटा चाहिँ ढुसीनाशक रोग लाग्छ भने अहिले चाहिँ अब माटोको आधारमा ढुसी कति प्रतिशत छ भन्ने हिसाबको कुरा रह्यो।
ढुसीजन्य
एउटा बिरुवामा 100वटा ढुसीनाशक रोग लाग्छ भने रोग त धेरै छन्, ढुसीनाशक रोग त धेरै नै हुन्छन्।
धेरै
एउटा बिरुवामा 100वटा ढुसीनाशक रोग लाग्छ भने 60-65वटा चाहिँ माटोको कारणले त्यो बिरुवामा ढुसी फैलिन्छ भनेर भन्छ, रिसर्चमा त्यो देखिन्छ। भनिसकेपछि वास्तवमा हाम्रो अधिकांश भूगोलमा, नेपालको अधिकांश भूगोलमा त माटोको कारणले बढी ढुसी, बढी रोग लागिरहेको रहेछ बिरुवामा भनेर त्यसरी पनि बुझ्न सकियो। अथवा माटो अस्वस्थ भएको कारणले चाहिँ हामीले बढी यो ढुसीनाशक विषादीहरू प्रयोग गरिरहनु परेको छ। त्यसले वातावरणलाई, मानव स्वास्थ्यलाई होइन, जैविक विविधतालाई सबै हिसाबमा चाहिँ समग्रलाई नै असर गरेको छ।
समग्रमा सबैलाई असर गरेको छ, नकारात्मक असर गरेको छ।
हो, त्यो भइसकेपछि चाहिँ हामीले यही वर्ष हाम्रो के अरे हाम्रो सिद्धलेक गाउँपालिका सरकारले चाहिँ अब यसलाई कुन हिसाबबाट अगाडि बढाउन सकिन्छ होइन, माटोलाई चाहिँ एकदमै अस्वस्थ भयो। हामीले परापूर्वकालदेखि हजुरबुवाले खेती गरिरहनु भएको हुन्छ, हजुरबुवाले खेती गरिरहनु भएको जग्गामा बुवाले, बुवापछि हाम्रो पुस्ताले खेती गरिरहँदा पनि माटोको अब हामीले माटोमा हाल्ने भनेको सामान्यतया अहिलेको बुझाइमा के छ भने सरकारले उपलब्ध गराउन सक्यो भने रासायनिक मल होइन, अब गाई भैँसीहरू क्रमैसँग एकदमै अब सिद्धलेकको मात्रै कुरा भन्दा पनि नेपालमा यसको जनसङ्ख्या, यसको चाहिँ परिमाण जनसङ्ख्या चाहिँ एकदम घट्दैछ होइन। त्यो भइसकेपछि हामीले माटोमा दिने भनेको अहिलेको अवस्थामा चाहिँ प्राङ्गारिक पदार्थ, यो गोठे मलहरू एकदमै कम प्रयोग गर्न थालेका छौँ र सम्भव भयो पाइयो भने रासायनिक मल युरिया डिएपी नै विशेष गरी हाम्रो माटोमा त्यसरी हालिरहेको छ।
पाएसम्म
त्यो भइसकेपछि माटोमा चाहिँ हामीले युरिया र डिएपी अथवा नाइट्रोजन र फस्फरस विशेष गरी मात्रै प्रयोग गरिरहेछ। तर माटोबाट जस्तो अहिले पनि हजुरले कुरा गर्नुभयो, माटो मरिसक्यो, मृत माटो होइन, डेड सोइल, त्यस्तो अवस्था चाहिँ किन आयो भने हामीले जम्मा रासायनिक विषादी मात्रै प्रयोग गर्ने हाम्रो संस्कार बसाल्यौँ होइन। त्यो भइसकेपछि चाहिँ अब यसलाई चाहिँ उपचार गर्नुपर्छ। अब माटोमा धेरै रोग किराहरू विशेष गरी माटोबाटै फैलिने हो होइन। त्यो भइसकेपछि विशेष गरी माटोमा भएका रोग किराहरूलाई निर्मूलीकरण गर्न सकियो भने, त्यसलाई हटाउन सकियो भने चाहिँ वास्तवमा हामीले बाली संरक्षण अथवा रोग किराहरू विषादीहरू कम प्रयोग गर्नुपर्छ भनेर हामीले यही वर्ष माटो उपचारका कार्यक्रमहरू पनि हामीले हाम्रो गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण ओडाहरूका विभिन्न बस्तीहरूमा स्थलगत तालिमै घुम्ती शिविरै जस्तो सञ्चालन गरेर हामी कृषि विकास शाखा अन्तर्गत रहेका सम्पूर्ण कर्मचारी साथीहरू हामी बस्ती बस्तीमा पुगेर माटो उपचार कसरी गर्ने, त्योमा प्रयोग हुने औषधि विषादीहरू कसरी कुन मात्रामा हामीले प्रयोग गर्ने भनेर किसानलाई पहिला सैद्धान्तिक कक्षा र त्यो पछि चाहिँ हामीले किसानकै फिल्डमा किसानकै खेतबारीमा गएर माटो उपचारका तरिकाहरू होइन, यसको प्रोसिडियरहरू चाहिँ हामीले सिकाएर उहाँहरूलाई थोरैमा पनि हामीले तरिका सिकायौँ, प्रविधि सिकायौँ। त्यो पछि थोरैमा पनि एउटा ब्याडमा अथवा नर्सरी क्षेत्रमा चाहिँ माटो उपचार गर्न मिल्ने हिसाब, पुग्ने हिसाबको चाहिँ औषधि विषादीहरू उहाँहरूलाई दिएर हामी फर्केका थियौँ अथवा हामीले त्यो हिसाबको कार्यक्रम सञ्चालन यसै आर्थिक वर्षमा वास्तवमा त्यो 7वटा वडामा हामीले सञ्चालन गरिसक्यौँ।
यो माटो उपचारको कुरा गर्दै आउँदाखेरि चाहिँ होइन, जस्तो अब यो अलिकति माटो उपचार गर्ने अनि हामीले यो विषादीहरूको प्रयोग कम गर्ने भनेर कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो मलहरू पनि अब सकेसम्म रासायनिक मलहरू प्रयोग गर्दाखेरि क्षणिकमा उत्पादन बढे पनि दीर्घकालीन रूपमा त्यसले त गर्ने भनेको असर नै हो। र त्यसको लागि चाहिँ यो प्राङ्गारिक मलहरू होइन, प्राङ्गारिक विषादीहरू पनि हुन्छन्। यसलाई बनाउनको लागि किसानहरूलाई तालिम दिने खालको कार्यक्रमहरू चाहिँ के छ, कति भइरहेछ
यस्तो छ, हामीले यो आर्थिक वर्षमा चाहिँ जस्तो हाम्रो स्रोत बजेट चाहिँ सीमित हुने, त्यो भएर चाहिँ त्यो कार्यक्रम राख्न चाहिँ हामीले सकेनौँ। तर यहाँले जोडी नै हाल्नुभयो, मलाई सम्झाउनु पनि भयो। हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र म चाहिँ आजभन्दा 10-15 दिन अगाडि चाहिँ हाम्रो सङ्घीय सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबारमा गएर पालिका हाम्रो हकै पनि लाग्ने भयो होइन, हाम्रो यही जिल्लाको कृषि मन्त्रीज्यू हुनुहुन्छ अहिले। त्यो भइसकेपछि हामीले कृषिसँग सम्बन्धित 4वटा कार्यक्रमहरू चाहिँ सिद्धलेखमा एकदम आवश्यक छ, हामीले त्यो हिसाबको तयारी पनि गरेका छौँ। वास्तवमा प्रस्तावना लेखनहरू, कार्यक्रम मागका कुराहरू होइन, कागज डकुमेन्टमा पनि हामीले तयार गरेर हामीले कार्यक्रम माग गर्न वास्तवमा हामी पुगेका थियौँ होइन। योमा चाहिँ जस्तो शाखाबाट यो कार्यक्रम चाहिँ हाम्रो पालिकामा एकदम आवश्यक छ, यो निडी छ भनेर शाखाबाट हामीले उठाउँदै गर्दाखेरि, हामीले तयार गर्दै गर्दाखेरि आदरणीय अध्यक्षज्यू, पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिका सिङ्गो टिम, गाउँ सभा सदस्यज्यूहरू, सम्पूर्ण हाम्रा निर्वाचित जनप्रतिनिधिज्यूहरूले चाहिँ यस्तो जेन्युन कार्यक्रमहरूलाई चाहिँ अलिकति साथ सपोर्ट गर्ने होइन। अब जस्तो शाखाले तयार गरेको हाम्रो प्रस्तावनाहरू पनि जस्तो उहाँहरूसँगै भएर हामी काठमाडौँमा पेस गर्न जान पाउनु पनि शाखा कर्मचारीको लागि, हाम्रो लागि त त्यो राम्रो रहला होइन, त्यसले स्ट्रेन्थ गेन राम्रो गर्ला, हो उपलब्धि पनि अलिकति बढी एचिभ गर्नलाई अलिकति सहज पनि हुन सक्ला।
र यसले उपलब्धि पनि राम्रो दियो
त्यो मानेमा चाहिँ मैले सम्पूर्ण सिद्धलेक गाउँपालिका सरकारका जनप्रतिनिधिज्यूहरूलाई यहाँको टेलिभिजन मार्फत, यो भिडियो मार्फत चाहिँ उहाँहरूलाई विशेष रूपमा धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। वास्तवमा हामीले विशेष गरी 4वटा कार्यक्रमहरू चाहिँ सिद्धलेखमा अलिकति बजेट कम छ, इन्टरनल बजेट कम हुनसक्छ होइन। पालिकामा अब सबै हिसाबबाट हाम्रो दुर्गम क्षेत्र पनि बढी भयो, अलिकति भूगोलले पनि हामीलाई अलिकति बढी सडक निर्माणका कार्यक्रम, सडक निर्माणका योजनाहरू बढी हाल्नुपर्ने होइन, खानेपानीका समस्याहरू, शिक्षामा त्यस्तै बढी खर्च गर्नुपर्ने हाम्रो भूगोल होइन, हाम्रो परिवेश त्यो छ। त्यो भइसकेपछि अलिकति बढी चाहिँ कृषिमा चाहिँ मन्त्रालय नै गएर सङ्घीय सरकारसँग हामीले माग गरेर आएका छौँ वास्तवमा होइन। त्यो भइसकेपछि भोलिका दिनमा अब नयाँ आवामा 82-83मा चाहिँ केही न केही आदरणीय मन्त्रीज्यूले अथवा हाम्रो मन्त्रालयको टिमले सिद्धलेखलाई चाहिँ कुनै न कुनै हिसाबबाट कार्यक्रमहरू विनियोजन अथवा चाहिँ हामीलाई कार्यक्रम पठाउनुहुन्छ भन्ने हिसाबबाट चाहिँ हामी आशावादी छौँ।
र एउटा कुरा जस्तो अहिले यो समय भनेको मकै कतै उम्रिसकेको छ, कतै भर्खरै छर्दै हुनुहुन्छ होला। विगतका वर्षहरूमा धेरै समाचारहरू आए मिडियामा, धेरै हेरिए, सुनिए, सुनाइए। यो फौजी किराको प्रकोपले गर्दाखेरि चाहिँ मकै बालीलाई एकदमै ध्वस्तै बनाएको जस्तो समाचारहरू पनि हामीले प्रसारण गर्नु पर्यो, सुन्नु पर्यो, हेर्नु पर्यो। यो अवस्था सिद्धलेक गाउँपालिकामा नआओस् भन्नको लागि, फौजी किरा नियन्त्रण गर्नको लागि चाहिँ केही सोच्नु भएको छ?
यस्तो छ, अब नेपालमा इतिहासमा हेर्ने हो भने फौजी किरा आजभन्दा 8-10 वर्ष अगाडि फौजी किरा नेपालमा भित्रिएको थिएन र क्रमैसँग त्यो भित्रिसकेपछि चाहिँ अब अझ फौजी किराले चाहिँ एकदमै बढी यो क्षति गर्छ भनेर हामीले आर्टिकलहरू, जर्नलहरू, रिसर्चहरू पढ्ने गरेका छौँ, हेर्ने गरेका छौँ। त्यो अनुपातमा चाहिँ वास्तवमा नेपालमा चाहिँ त्यति धेरै उसले चाहिँ उसको क्षमताभन्दा एकदमै कम क्षति गरेको चाहिँ छ वास्तवमा होइन। अब त्यति हुँदाहुँदै पनि हाम्रो क्षति त भइरहेछ होइन।
त्यो थोरै क्षति पनि हाम्रो लागि त पर्याप्त क्षति भइदियो नि।
हो, थोरै क्षति भन्दा पनि जस्तो पोहोर मात्रै मैले एउटा आर्टिकल हाम्रो मन्त्रालयबाटै प्रकाशन भएको एउटा आर्टिकल पढेको थिएँ। त्योमा चाहिँ हाम्रो नेसनल लस चाहिँ जस्तो यो किराको कारणले, फौजी किराको कारणले हाम्रो मकैमा एनुअल लस चाहिँ यो वार्षिक उत्पादनमा ह्रास होइन, त्यसको कारणले चाहिँ कति भयो भनेर चाहिँ त्यो एउटा आर्टिकल थियो। मैले ठ्याक्कै त्यो परिमाण चाहिँ भुलेँ, तर वास्तवमा हामीले पनि पालिका अन्तर्गत रहेका सम्पूर्ण सातैवटा वडामा मोटामोटी रूपमा चाहिँ उत्पादकत्व कुन हिसाबबाट बढिरहेको छ अथवा यो वर्षको कति उत्पादन भयो होइन, उत्पादकत्व के छ भनेर मुख्य मुख्य प्रमुख खाद्यान्न बालीहरू होइन, फलफुलहरूको चाहिँ तरकारीहरूको चाहिँ वास्तवमा हामीले पनि सङ्कलन गरी नै राख्छौँ। मैले त्यो दुईटाको हाम्रो नेपालको एभरेज र पालिकाको एभरेजलाई चाहिँ तुलना गर्दाखेरि चाहिँ हाम्रो नेसनल एभरेजमा जति चाहिँ लस भयो यो फौजी किराले, त्योभन्दा बढी चाहिँ लस चाहिँ क्षति चाहिँ कम उत्पादन चाहिँ सिद्धलेक गाउँपालिकाभित्र भयो होइन। पोहोरको डाटा भन्दैछु मैले। त्यो भइसकेपछि अब चाहिँ फौजी किरालाई अलिकति हाम्रो पालिकाले पनि यसलाई अलिकति व्यवस्थापन निर्मूलीकरण गर्न, अलिकति घटाउन, यसको असर घटाउनको लागि चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर हामीले फौजी किरा नियन्त्रण सम्बन्धी कार्यक्रम चाहिँ यो आर्थिक वर्षमा हामीले राखेका छौँ। यहाँको टेलिभिजन मार्फत, यो भिडियो मार्फत मैले सम्पूर्ण सिद्धलेक गाउँपालिका माताका सिद्धलेक गाउँपालिकाभित्र रहेका मकै खेती गर्ने कृषकहरूलाई यो फौजी किरा कसरी व्यवस्थापन गर्ने होइन, त्यसका हामीले औषधि उपचारहरू पनि अथवा विषादीहरू पनि केही लेभलबाट यहाँलाई सहयोग गर्न सक्छौँ। जैविक विषादीहरू पनि यहाँहरू चाहिँ कृषि विकास शाखामा सम्पर्कमा आउनुहुन मैले अनुरोध गरेँ हाम्रो कृषक, सम्पूर्ण कृषक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
तर यो कृषिमा चाहिँ अब यो नगदे बालीहरू पनि पर्ने भए, नगदे बाली प्रवर्धन गर्नको लागि चाहिँ यो शाखाले कसरी काम गरिरहेको छ?
यस्तो छ, अब हामीले यो वर्ष ठ्याक्कै नगदी बालीकै कुरा गर्दाखेरि चाहिँ भर्खरै मात्र यो कन्ने च्याउ होइन, पराले च्याउ त अलिकति फरक, सामान्यतया किसानले बुझ्ने हिसाबमा परालबाट उत्पादन हुने हिसाबको च्याउलाई चाहिँ हुन त अब टेक्निकल्ली पराले च्याउ भने फरक प्रजातिको भनेर बुझ्छौँ हामी चाहिँ, तर किसानलाई सामान्यतया कन्ने च्याउ अथवा पराले च्याउ भनेर बुझ्ने चलन छ हाम्रो पालिकाभित्र। त्यो भइसकेपछि त्यसको चाहिँ खेती प्रवर्धन गर्नलाई हामीले प्रत्येक वडामा विभिन्न बस्तीहरूमा दुई दुई दिनको कार्यक्रम, थोरैमा दुई दुई दिनको, कतै कुनै वडामा हामीले अलिक बढी पनि कार्यक्रम गऱ्यौँ होइन पछिल्लो समयमा। त्यो भइसकेपछि हामीले जस्तो प्रत्येक वडामा स्थलगत घुम्ती तालिम दिएर पहिला सैद्धान्तिक कक्षाहरू यसरी यसरी हामीले गर्ने, त्यो पछि चाहिँ हामी नै इन्भल्भ भएर, हामी कृषि विकास शाखा अन्तर्गत रहेका कर्मचारीहरू इन्भल्भ भएर हामीले च्याउको लागि वास्तवमा परालहरू बफाउने होइन, त्यसलाई चाहिँ अब सफा गर्ने अनि बफाइसकेपछि प्लास्टिकमा डल्ला बनाएर क्रमैसँग लेयर लेयर अनुसार चाहिँ होइन, सतह सतह अनुसार चाहिँ हामीले बिउको के अरे च्याउको बिउ रोप्ने हो वास्तवमा होइन। भनिसकेपछि विशेष गरी च्याउ उत्पादन गर्नलाई सबैभन्दा पछि चाहिँ त्यति धेरै समस्या भएन होइन। पछि अब विषादी हाल्नुपर्ने होइन, पटक्कै पछि चाहिँ खेतबारीमा जानुपर्ने, के अरे रोग किराहरू कम गर्नुपर्ने भन्ने त्यति धेरै समस्या चाहिँ वास्तवमा च्याउमा आउँदैन। तर सुरुको एक दुई दिन चाहिँ अलिकति बढी हामीले टाइम दिनुपर्छ होइन। त्यो टाइम अथवा त्यो कसरी गर्ने, त्यो प्रक्रिया के, त्यो प्रविधि के भनेर पनि हामी आफै इन्भल्भ भएर, हामी आफै प्रत्येक बस्ती बस्तीहरूमा सहभागी भएर हामीले च्याउको डल्ला बनाउने कार्यक्रमहरू पनि उहाँहरूकै किसानहरूकै अगाडि बसेर हामीले प्रत्येक बस्ती बस्तीमा त्यसरी पनि प्रयोगात्मक कक्षाको रूपमा पनि च्याउका डल्लाहरू बनाएर उहाँले प्लस त्यति चाहिँ उहाँले सिक्नुभयो होइन। सम्भव भएको ठाउँमा एक एकवटा डल्ला उहाँहरूले लिएर जानुभयो, सम्भव नभएको ठाउँमा चाहिँ उहाँहरूले पाउनु भएन पछि चाहिँ। तर उहाँहरूले घरमा गइसकेपछि थोरैमा पनि 5-7 वटा डल्ला होइन, 5-7 वटा थोरैमा पनि बनाउन सक्ने हिसाबको चाहिँ हामीले उहाँहरूलाई यसको बिउ, प्लास्टिक लगायतका होइन, यो त्यसलाई सिँचाइ गर्नको लागि ह्यान्ड स्प्रेहरू लगायतका सरसामानहरू, सेनिटाइजरहरू होइन, ती कुराहरू चाहिँ हामीले उहाँहरूलाई वितरण गरेर सकाएका छौँ। मैले फेरि पनि जोडेँ, जस्तो यो वर्ष सिद्धलेक गाउँपालिका सरकारले चाहिँ हाम्रो शाखा अन्तर्गत रहेर शाखाका लागि बेमौसमी तरकारी खेती प्रवर्धनको लागि 50% लागत अनुमानमा हामीले टनेल बनाउने कार्यक्रम पनि छ। त्यसको सूचनाहरू हामीले प्रकाशन गरिसक्यौँ।
अब 4-5 यो चाहिँ यस्तो छ।
यो टनेल चाहिँ कस्तो टनेल हो? यो
अब अहिलेलाई चाहिँ हामीले अब बजेट अलिकति कम रहेको, हामीमा प्राप्त बजेट अलिकति कम रहेको कारणले र सातैवटा वडामा चाहिँ विशेष गरी तरकारी एकदमै बढी उत्पादन हुने हिसाबबाट सातैवटा वडामा सञ्चालन गर्नुपर्ने र बजेट अलिकति कम भएको हिसाब कम भएको भएर चाहिँ हामीले बाँसको टनेल चाहिँ अहिलेलाई बनाउने भन्ने कार्यक्रम राखेका छौँ। र योमा चाहिँ 50% अनुदानमा चाहिँ कृषकले बाँस र त्यो संरचना बनाउने ज्याला चाहिँ उहाँहरूले बेहोर्नुहुन्छ। त्यो पछि उहाँहरूलाई चाहिने प्लास्टिक टनेल र थोपा सिँचाइका सेटहरू लगायतका उहाँहरूले किन्नुपर्ने होइन, डाइरेक्टली पैसा खर्च गर्नुपर्ने सरसामग्रीहरू चाहिँ पालिकाबाट सपोर्ट गर्न सकिन्छ कि भनेर हामी कसरत गर्दैछौँ। सम्भवतः अबको 4-5 दिनभित्रमा चाहिँ हामीले यो टनेल कतिको हाइटमा, वास्तवमा फेरि हाइट अलिकति त्यसको उचाइ चाहिँ अलिक कम भयो भने बिरुवा राम्रो हुने, उत्पादन चाहिँ नभइदिने, फुल फुल्छ तर वास्तवमा टमाटर अथवा काँक्रोमा चाहिँ एकदमै बढी नेपालमा समस्या छ। यो हामीले टनेल चाहिँ हजारले बनायौँ होइन, बनाउन सक्यो, किसान आफैले पनि बनाउन सक्यो।
गर्नु सक्नुहुन्छ।
त्यो हिसाबबाट प्राविधिक त्यो ठाउँमा पुगेन भने चाहिँ, जस्तो अलिकति उचाइ कम भयो भने, होचो भयो भने चाहिँ एकदमै राम्रो छ बिरुवा, अनि फुल पनि फुलेको छ तर दाना नलाग्ने चाहिँ एकदमै बढी नेपालमा समस्या छ।
अब एकदमै मौलाएर बिरुवा जान्छ,
त्यो भइसकेपछि ती कुराहरूमा त हामीले किसानलाई सिकाउनु पर्यो होइन, अथवा उहाँहरूले नै टनेल सामान्य बाँसको टनेल किसानले नै बनाउन सक्नुहुन्छ, तर प्राविधिक दृष्टिकोणमा यो कुरा चाहिँ यहाँहरूले ध्यान दिनुपर्छ होइन। त्यसको चाहिँ उचाइका कुराहरू रहन सक्ला होइन, ड्याङका कुराहरू रहन सक्ला, हामीले को ठाउँ छनौट गर्ने कुराहरू रहन सक्ला।
कस्तो ठाउँ छनौट गर्ने भन्ने कुरा होला।
बाँस पनि सामान्यतया 4 वर्ष 5 वर्ष कसरी टिकाउन सकिन्छ भनेर बनाउनभन्दा अगाडिबाटै त्यसलाई उपचार गर्न सकिन्छ वास्तवमा। ती कुराहरू चाहिँ होइन उहाँहरूलाई टेक्निकल यो प्राविधिक कुराहरू चाहिँ कसरी बनाउने, के के कुरा चाहिँ यहाँहरूले ध्यान दिनुपर्छ भन्ने हिसाबबाट एक दिनको अभिमुखीकरण यहाँ हामीले तालिम सञ्चालन गर्छौँ। एक दिनको सबै वडाका कृषकहरूबाट जो जो छानिनु भएको छ उहाँहरूलाई तालिम दिन्छौँ। त्यो पछि उहाँहरूले बनाउन थाल्नुहुन्छ। त्यो पछि चाहिँ संरचना बनिसकेपछि हामीले अरू प्रविधि सपोर्ट गर्ने हो, अरू प्रविधिको मतलब सामग्रीहरू सपोर्ट गर्ने हो।
जस्तो अब यति धेरै कार्यक्रमहरू गरिराखिएको छ भन्नुभयो र मैले तपाईँको त अझ सोसल मिडियातिर देखेको थिएँ, यो कन्या च्याउ प्रवर्धनको कार्यक्रम हुनुपर्छ, तपाईँहरूले गर्नुभएको अभिमुखीकरण कार्यक्रमको फोटोहरू हुनुपर्छ, त्यो भिडियोहरू हुनुपर्छ, परालहरू छर्दै गरेका, काट्दै गरेका, अनि त्यो च्याउको बिउहरू रोप्दै गरेका फोटोहरू देखेको थिएँ।
हजुर
यस्ता कार्यक्रमहरू चाहिँ, यस्ता अभिमुखीकरण कार्यक्रमहरू चाहिँ हामीले कति ठाउँमा गऱ्यौँ अथवा सातवटै वडाहरूमा गऱ्यौँ?
हजुर, हामीले मैले जोडेँ जस्तो कम उर्वरा शक्ति भएका माटोहरूको उपचार प्रविधि सम्बन्धी कृषक स्तरमा अभिमुखीकरण तालिम भनेर हाम्रो कार्यक्रम थियो। त्यो पनि हामीले बस्ती बस्तीमा गएर गऱ्यौँ होइन। अब हामीले सक्न त पालिकामै सबै वडाबाट सहभागी गराएर पालिकामै त्यो तालिम गराउन त सक्थ्यौँ, तर अलिकति बढी इफेक्टिभ रहला होइन, किसान वर्गले चाहिँ अलिक बढी त्यसलाई चाहिँ ग्र्याब गर्नु होला, अलिकति बढी चाहिँ उहाँहरूले चाहिँ त्यसलाई उपयोग गर्नु होला अथवा प्रयोग गर्न सिक्नु होला होइन, त्यो तरिका बढी जान्नु होला। अझ उहाँहरूकै सहभागी मध्येको एउटाको खेतमा, एउटाको बारीमा गएर चाहिँ हामीले यसरी यसरी प्रयोग गर्ने, यसरी यसरी चाहिँ माटो उपचार गर्ने भनेर उहाँहरूलाई देखायौँ पनि। प्लस अब च्याउकै कुरा गर्दाखेरि पनि हामीले सुरुमा मैले अहिले नै भनिसकेँ, जस्तो सुरुमा सैद्धान्तिक कक्षाहरू हामीले सञ्चालन गऱ्यौँ र त्यो पछि चाहिँ अब फेरि च्याउ भनेको अलिकति ढुसी नै हो वास्तवमा होइन, खान मिल्ने ढुसी, अधिकांश वातावरणमा चाहिँ खान नमिल्ने ढुसी अथवा बिरुवामा रोग लाग्ने भनेको सबैभन्दा बढी त ढुसीकै कारणले लाग्छ भनेर मैले अघि नै भनिसकेँ।
ढुसीको कारण लाग्छ।
त्यो भइसकेपछि अलिकति बढी सेन्सिटिभ चाहिँ हुन्छ फेरि यो च्याउ चाहिँ होइन। त्यो भइसकेपछि हामीले प्रत्येकचोटि अब हातले केही छोयौँ भने अथवा चप्पल छोयौँ अथवा प्लास्टिक छोयौँ, माटो छोयौँ भने पनि हातबाट त्यो कीटाणुहरू, प्याथोजनहरू, अरू फङ्गसहरू चाहिँ त्यो हाम्रो डल्लामा, च्याउ उत्पादन गर्ने डल्लामा चाहिँ सर्न सक्छ। त्यो भइसकेपछि सानो एक एक मिनट, दुई दुई मिनटमा चाहिँ हामीले केही काम गरिसकेपछि अर्को केही छोयौँ भने होइन, त्यो चाहिँ अब हाम्रो प्याथोजेनहरू, माइक्रो अर्गानिजम्सहरू चाहिँ होइन, अथवा फङ्गल अरू डिजिजहरू, स्पोर्ट्सहरू चाहिँ त्यो हाम्रो च्याउ उत्पादन गर्ने डल्लामा जान सक्छ। वास्तवमा यो चाहिँ अलिकति सेन्सिटिभ रहन्छ होइन। पटक्कै पछि हामीले सेनिटाइजरबाट चाहिँ हात चाहिँ धोइरहनुपर्छ अथवा हातमा सेनिटाइजर लगाइरहनुपर्छ त्यो मानेमा। त्यो भइसकेपछि यी भनेका अलिकति त्यतिखेर हामीले दुःख चाहिँ गर्ने, पराल काट्ने, पखाल्ने, बफाउने होइन, अब त्यसलाई फेरि सुकाउनु पर्यो, त्यो बाफ उड्ने होइन, चिस्साउनु पऱ्यो, पराललाई फेरि चिस्साउनु पऱ्यो। त्यो पछि चाहिँ प्लास्टिकमा हालेर एकदमै बढी टेडियस त छ नि त, गाह्रो छ नि त किसानलाई होइन, त्यतिखेर एकदम दुःख चाहिँ गर्ने। अनि पछि एउटा सानो कुराले चाहिँ अरू यो के अरे हानिकारक प्याथोजेनहरू, हानिकारक जीवाणुहरू चाहिँ त्योमा गयो भने हाम्रो दुःखहरू खेर जान्छ, खान नमिल्ने च्याउहरू आइदिन सक्छ, वास्तवमा कालो पोकाहरू परिदिने, पहेँलो ढुसीहरू आइदिने होइन, हामीले खानको लागि प्रयोग गर्ने अथवा खान योग्य ढुसीभन्दा पनि खान अयोग्य ढुसीहरू अथवा ढुसीमै पनि रोग लाग्दिन सक्यो अर्को होइन। त्यो हिसाबबाट त्यो चाहिँ अलिकति सेन्सिटिभ रहन्छ। त्यो मानेमा सेन्सिटिभ रह्यो भने किसानले दुःख चाहिँ एकातिर गरेको तर उत्पादनमा चाहिँ समस्या भयो होइन, खान नमिल्ने च्याउहरू बढी आइदिन पनि सक्छ कि भनेर चाहिँ बढी चाहिँ हामी फिल्ड बेस भएर यो पछि यो, यो पछि यो सिक्वेन्समा यसरी यसरी गर्नु होला, यो कुरा नभुल्नु होला भनेर चाहिँ क्रमैसँग प्रत्येक वडा बस्तीहरूमा हामीले च्याउको पनि कार्यक्रम सञ्चालन गऱ्यौँ।
तपाईँहरूले यतिका धेरै कार्यक्रमहरू गर्नुभएको छ, अभिमुखीकरणको कार्यक्रमहरू होस् चाहे क्षमता विकास तालिमहरू सञ्चालन होस्, यतिका धेरै कार्यक्रम गर्दा गर्दै पनि सिद्धलेक गाउँपालिकाको भूगोल ठुलो छ, स्रोत साधन सीमित छ र तपाईँहरू पनि सीमित ठाउँमा मात्रै जान सक्नुहुन्छ। त्यसले गर्दाखेरि जो किसानहरू यो तालिम अभिमुखीकरण तालिममा आउन सक्नु भएन अथवा जो किसान यसको पहुँचबाट अलिक पर हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा हुने गरी केही कार्यक्रमहरू गर्न सक्नु भएको छ?
हो, पक्कै पनि। अब यहाँले भने चाहिँ अब बजेटको कुराले होइन, हाम्रो स्रोत सीमित भएको कारणले चाहिँ अब कार्यक्रमहरू कुनै बस्तीबाट कुनै वडाबाट सीमित मान्छेहरू मात्रै होइन, अगुवा कृषकहरू मात्रै चाहिँ त्यो तालिममा समावेश हुनुपर्ने बाध्यता त छ। सिद्धलेखको मात्रै भन्दा पनि अधिकांश पालिकाहरूमा वास्तवमा त्यो समस्या नै रहन्छ।
सबै ठाउँको समस्या हो।
तर विशेष गरी तरकारीको बढी धेरै उत्पादन हुने हाम्रो गाउँपालिका भएको हिसाबले चाहिँ मैले सामान्यतया एक वर्षभन्दा बढी भयो म यो कार्यालयमा हाजिर भएको, सिफारिस भएको। त्यो पछि चाहिँ मैले 4-5 महिना 5-6 महिना चाहिँ प्रत्येक गाउँ बस्तीहरू वडामा भएका कृषि सम्बन्धी के के उपजहरू उत्पादन हुन्छ, विशेष गरी रोग किराहरू चाहिँ यहाँ चाहिँ बढी किसानलाई सबैभन्दा बढी समस्या गर्ने भनेको विशेष गरी रोग किराहरू होइन। अब त्यसलाई चाहिँ न्यूनीकरण व्यवस्थापन चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने हिसाबबाट चाहिँ अलिकति किसानलाई बढी समस्या रहन्छ वास्तवमा होइन। अब के अरे सबै कृषकको पहुँच पनि नहुन सक्छ एग्रोभेटतिर अथवा चाहिँ हाम्रो के अरे प्राविधिकसँग पहुँच नहुन सक्छ। त्यो भइसकेपछि मैले जस्तो 4 महिना 5 महिना चाहिँ मैले हाम्रो भूगोल स्टडी गरिसकेपछि हामीले हाम्रो शाखाको सिङ्गो टिमले चाहिँ हाम्रो पालिकामा विशेष गरी देखा पर्ने अथवा हाम्रो पालिका अन्तर्गत उत्पादन हुने तरकारी, फलफुल, खाद्यान्न बाली विशेष गरीमा सामान्यतया देखिने प्रमुख रोग किराहरू के के छन् भनेर हामीले पहिला स्टडी गऱ्यौँ, हामीले त्यो हेऱ्यौँ, त्यो निकाल्यौँ होइन, एक्सट्र्याक्ट गऱ्यौँ। त्यो पछि चाहिँ त्यो बारी वास्तवमा एउटा सामान्य बिरुवामा पनि हजारौँ रोग किराहरू लाग्छ भनेर हामीले पढ्नुपर्छ, भेट्छौँ। तर विशेष गरी हाम्रो गाउँपालिकाभित्र यो खेतबारीमा देखिने भनेको मूलभूत रूपमा होइन 20-25वटा रोग किराहरू मेन भनेको प्रमुख रोग किराहरू बढी किसानलाई क्षति गर्ने भनेको चाहिँ 20-25वटा रोग किराले हो वास्तवमा होइन। त्यो भइसकेपछि हामीले त्यो रोग किराहरू चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ अथवा हाम्रो खेतबारीमा कस्तो लक्षणहरू देखियो भने हाम्रो बारीमा होइन बालीमा उत्पादन हुने फसलमा कस्तो लक्षणहरू देखियो भने चाहिँ यो रोग लाग्यो, यो किराहरू लाग्यो होइन, अथवा यो रोग किराहरू कस्तो देखिन्छ, बिरुवामा बस्दा कस्तो देखिन्छ, हावामा उड्दा कस्तो देखिन्छ, कुनै किराहरू चाहिँ रात्रिचर हुन्छन्, राति मात्रै एक्टिभ हुने, राति मात्रै क्षति गर्ने खालका किसान के अरे किराहरू पनि हुन्छन् वास्तवमा होइन। त्यो भइसकेपछि यो प्रमुख रोग किराहरू, यो हाम्रो पालिकाभित्र देखिने प्रमुख रोग किराहरू जुन 20-25वटा छन् त्यसको चाहिँ लक्षण के छ, हामीले पहिचान कसरी गर्ने, हाम्रो खेतबारीमा त्यो आयो अथवा त्यसले क्षति गरिरहेछ भनेर हामीले कसरी थाहा पाउने र चाहिँ त्यति हुँदाहुँदै त्यसलाई कसरी व्यवस्थापन गर्ने। एक नम्बरमा घरेलु तरिका हुनसक्छ होइन, हामीले बिउ बिजनका कुराहरू पनि ध्यान दिनुपर्ने हुनसक्छ होइन। अब हामीले सिँचाइ कसरी गर्ने भन्ने कुराहरू पनि वास्तवमा कुनै रोग किराहरूसँग सम्बन्धित छन् वास्तवमा होइन। अथवा त्यो पछि भएन भने चाहिँ हामीले जैविक विषादीहरूतिर जानु पर्ला, त्यो पछि चाहिँ बल्ल रासायनिक विषादीहरूतिर चाहिँ जानु पर्ला होइन। रासायनिक विषादीहरू, जैविक विषादीहरू अथवा घरेलु यो व्यवस्थापनका रोग किराहरूको व्यवस्थापनका विषादी के अरे घरेलु व्यवस्थापनका विधिहरू चाहिँ के छन् भन्ने हिसाबको सबै कुराहरू इन्क्लुड गरेर कृषक हाते पुस्तिका पनि हामीले वास्तवमा यही आर्थिक वर्षमा प्रकाशन गरेका छौँ। र त्यो चाहिँ शाखासँग जोडिनु हुने पालिका अन्तर्गत पालिकाका सम्पूर्ण कृषक वर्गहरूलाई हामीले यहाँबाट निःशुल्क नै यहाँहरूलाई वितरण गरिरहेछौँ। यहाँहरू चाहिँ पालिकाको कृषि विकास शाखामा सम्पर्क गरेर ती कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हामीले निःशुल्क रूपमा यो हाम्रो खेतबारीमा, हाम्रो भूगोलमा, हाम्रो पालिकाभित्र मूलभूत रूपमा देखा पर्ने प्रमुख रोग किराहरूको पहिचान, व्यवस्थापन र लक्षण सम्बन्धी चाहिँ कृषक हाते पुस्तिका प्रकाशन गरेका छौँ। त्यो चाहिँ यहाँहरूले विथआउट कस्ट निःशुल्क, यो चाहिँ यहाँहरूले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ।
हुन्छ, हामी लगभग अन्त्यतिर पनि आइपुगिसकेका छौँ। मैले छुटाएको र यो चाहिँ आउनु पर्थ्यो भन्ने केही कुराहरू छन्?
धेरै कुराहरू त यहाँले इन्क्लुडै गर्नुभयो, यहाँले समावेशै गर्नुभयो वास्तवमा, होइन। अब हामीले अझ बढी यो 753वटा पालिकामध्ये अलिकति युनिक हिसाबबाट हुन त हामीले अहिले डिस्कस गरेका कतिपय कार्यक्रमहरू अलिकति बढी प्रभावकारी अथवा नमुनाको हिसाबबाट पनि हुनसक्छ, तर त्योभन्दा पनि अलिकति बढी नमुनाको रूपमा हामीले यसलाई लैजान सक्छौँ कि भनेर सामुदायिक विद्यालयसँग पालिका प्रमुख भन्ने कार्यक्रम राखेर त्योमा चाहिँ नमुना करेसाबारी स्थापना, विद्यालयमा नमुना करेसाबारी स्थापना र मौरीको घात सहयोग गर्ने भन्ने कार्यक्रम चाहिँ वास्तवमा हामीले यो वर्ष राखेका छौँ। अब त्यसको सूचना प्रकाशन भइ नै हाल्छ। त्यसको सूचना अबको केही दिनभित्रमै प्रकाशन हुँदैछ। हामीले चाहिँ जस्तो त्यो विद्यालयमा, सामान्य एउटा सामुदायिक विद्यालयमा चाहिँ करेसाबारी र मौरीको घार चाहिँ यो वर्ष सहयोग गर्ने भन्ने कार्यक्रम छ। त्योबाट चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ त्यहाँ जोडिनु हुने विद्यार्थी, शिक्षक वर्ग र अप्रत्यक्ष रूपमा चाहिँ कृषक वर्गहरू, अभिभावकज्यूहरू योबाट लाभ लिन सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ जस्तो हाम्रो भूगोलहरूमा विशेष गरी धेरै फलफुलका बिरुवाहरू हामीले अघिल्लो आबहरूमा पालिकाबाट वितरण गरेका रहेछौँ, सहयोग गरेका रहेछौँ। र यो वर्ष चाहिँ अलिकति अब धेरै बाढी पहिरोका समस्याहरू अनि हाम्रा यो सार्वजनिक भवनहरू अथवा वडा कार्यालयहरू, विद्यालयहरूमा पनि अलिकति खाली जग्गाहरू धेरै भएको पाइयो वास्तवमा, होइन। अलिकति अब पहिरोग्रस्त जग्गाहरू पनि, होइन, अलिकति बाढी पहिरोहरू बढी आउने खालको जग्गाहरू बढी भएको कारणले यो वर्ष चाहिँ अलिकति हामीले यो नयाँ हुनसक्छ, हुन त हामी पनि सिक्दैछौँ वास्तवमा। त्यस्ता क्षेत्रहरूमा, त्यस्ता जग्गाहरू, त्यस्ता बारीहरूमा, खेर गएका जग्गा बारीहरूमा चाहिँ त्यसलाई युटिलाइज गर्नको लागि चाहिँ हामीले बाँस वृक्षारोपण भनेर वास्तवमा यो वर्ष कार्यक्रम पनि राखेका छौँ। अब त्यसको लागि सिजन नै कुर्नुपर्छ, होइन। अब सिँचाइ नभएको ठाउँमा चाहिँ हामीले जेठ असार अथवा मनसुन, प्री मनसुन सुरु भइसकेपछि मात्रै वास्तवमा वृक्षारोपण गर्न सम्भव छ। त्यो भइसकेपछि त्यो चाहिँ सिजन वाइजबाट त्यो चाहिँ सिजनको हिसाबबाट हामीले त्यो कार्यक्रम सञ्चालन गर्छौँ। अब सम्भवतः जेठ को 15-20बाट हामीले त्यो कार्यक्रम सञ्चालन सम्बन्धी सूचना प्रकाशन गर्छौँ। र अन्तिममा सिद्धलेक गाउँपालिकाका सम्पूर्ण कृषक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले रासायनिक विषादीहरू एकदम कम प्रयोग गर्नुहोला। सम्भव भएसम्म हामीले घरायसी विषादी, घरायसी व्यवस्थापनका विधिहरू, जैविक विषादीहरू यहाँले प्रयोग गर्ने बानी बसाल्नुहोला है, बसाल्नुहोला। र त्यो सम्बन्धी के प्रयोग गर्ने, होइन, कुन जैविक विषादी प्रयोग गर्ने, कुन प्रक्रियाबाट प्रयोग गर्ने, कुन अनुपातमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ, त्यो प्रयोग गर्ने सम्बन्धी विधिहरू के के रहन्छन् भन्ने कुराहरू सिकाउनलाई हामी पालिकामा कृषि विकास शाखा अन्तर्गत रहेर पालिकामा कृषि विकास शाखा छ, यहाँहरू शाखामा सम्पर्क गरेर पनि ती कुराहरू बुझ्न सक्नुहुन्छ। र कृषक हाते पुस्तिकाहरू, उपलब्ध भएको जैविक विषादीहरू, रासायनिक विषादीहरू यहाँबाट चाहिँ प्रयोग र सामग्री पनि, प्रविधि पनि केही हदसम्म हामीले सहयोग गरिरहेका छौँ। त्यो हिसाबबाट पनि यहाँहरू पालिकासँग, शाखासँग जोडिनु हुन यहाँहरू सम्पूर्णलाई मैले आग्रह गर्दै
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाको कृषि विकास अधिकृत सुदिप रेग्मी सर। उहाँसँग हामीले सिद्धलेक गाउँपालिकामा कृषिको अवस्था कस्तो छ र कृषिलाई अझै सुधार गर्नको लागि, कृषकको जीवनस्तरलाई अगाडि बढाउनको लागि र कृषकलाई अझ सहज बनाउनको लागि चाहिँ सिद्धलेक गाउँपालिकाले कसरी काम गरिराखेको छ, कस्तो काम गरिराखेको छ भन्ने यी यावत विषयहरूमाथि कुराकानी गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता यसै समयमा फरक विषयवस्तु र फरक अतिथिको साथमा उपस्थित हुने नै छु। क्यामेरामा साथ दिनुहुने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तोता विनोद तमु पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।